नमस्ते। आज हामी एउटा निकै चर्चामा रहेको विषयमा कुरा गर्दैछौँ। नेपाली युवाहरू खास गरी +2 सकेपछि किन यति धेरै विदेशिरहेका छन्? यो उनीहरूको रहर हो कि कुनै किसिमको बाध्यता? हामीसँग केही स्रोतहरू छन्, तिनलाई केलाएर यसको अलि गहिरो विश्लेषण गर्ने प्रयास गरौँ है त।
एकदमै। स्रोतहरूले देखाए अनुसार यो +2 पछि बाहिरिने चलन त खै सामान्य जस्तै नै भइसक्यो आजकल।
हो नि।
तर यसलाई ठिक यही रहर हो वा यही बाध्यता हो भनेर छुट्याउन चाहिँ अलि गाह्रै छ जस्तो देखिन्छ स्रोतहरू हेर्दा पनि। अवस्था अलि मिश्रित खालको छ।
साँच्चै? मिश्रित भन्नाले मतलब कतातिर बढी झुकाउ देखिन्छ त? बाध्यताका पक्षमा के के कुरा आउँछन्?
हेर्नुस्, बाध्यताका पछाडि त निकै बलिया कारणहरू देखिन्छन्। एउटा त भइहाल्यो नेपालमा अवसरहरूको कमी।
अवसरको कमी है?
हो। स्रोतहरूले के भन्छन् भने कतिपय विषय पढेका वा पढ्न चाहनेहरूका लागि यहाँ, मतलब नेपालमा पर्याप्त अवसरै छैन, राम्रो पूर्वाधार पनि छैन। एउटा अध्ययनले के देखाएको थियो भने विज्ञान पढ्ने विद्यार्थी जो बाहिर जान चाहन्छन् उनीहरूमध्ये झन्डै 40%ले त नेपालमा आफूले चाहेको विषय पढ्ने वा पछि गएर त्यस्तै खालको काम पाउने आशै मारेका रहेछन्।
ए हो र? भनेपछि अवसर मात्र होइन, यो त पढाइको गुणस्तर अनि भविष्यको रोजगारीको ग्यारेन्टीसँग पनि जोडिएको कुरा भयो, होइन त?
बिल्कुल। शैक्षिक गुणस्तरप्रति पनि धेरैको चित्त बुझेको छैन। कतिपय विद्यार्थी अनि अभिभावकलाई पनि के लाग्छ भने विदेशको पढाइले चाहिँ संसारसँग प्रतिस्पर्धा गर्न अलि राम्रो बनाउँछ कि भन्ने। अनि अर्को कुरा सामाजिक दबाव। साथीभाइ सबै गइरहेका छन् होइन, समाजमा पनि विदेश जानु भनेको ठूलै प्रगति हो भन्ने जस्तो छ। यस्तो भएपछि त यो एक किसिमले बाध्यता जस्तै पनि बनिदिन्छ नि।
हो नि, त्यो त हो। तर सबैजना बाध्यताले मात्रै त पक्कै जाँदैनन् होला। केही त रहरले पनि जान्छन् होला नि। स्रोतहरूले रहरको पाटोबारे के भन्छन् त?
अवश्य अवश्य। रहरको पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। विदेशको त्यो अलि उन्नत जीवनशैली होइन, फरक संस्कृति अनुभव गर्ने इच्छा अनि संसारभरि नेटवर्क बनाउने अवसर, यी कुराले पनि तान्छ नि मान्छेलाई।
एउटा चाखलाग्दो कुरा के छ भने स्रोतमा हेर्दा बाहिर जाने निर्णय गर्नेहरूमध्ये करिब 60%ले चाहिँ आफ्नो व्यक्तिगत र बौद्धिक विकासलाई मुख्य कारण मानेका छन्। यो त सरासर रहरसँग जोडिएको कुरा भयो।
ए, यो त व्यक्तिगत इच्छा आकांक्षाको कुरा आयो।
हो, अनि यसमा अर्को एउटा पक्ष पनि छ जुन स्रोतले इङ्गित गर्छ। यो चलन यस्तो भइसक्यो कि अब बानी जस्तो लागिसक्यो। +2 पछि बाहिर जानु एक किसिमले स्वाभाविक प्रक्रिया जस्तै मानिन थालेको छ के। तर यहाँनिर मलाई एउटा कुरा सोध्न मन लाग्यो। यो बानी भन्नुभयो नि, कतै यो वास्तवमा हाम्रो समाजले नै बनाएको एक किसिमको अप्रत्यक्ष दबाव त होइन? यदि त्यसो हो भने त यो घुमीफिरी फेरि बाध्यतातिरै आयो नि।
एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो। स्रोतहरूले यसलाई किटाण गरेर त भन्दैनन्, तर तपाईँले भने जस्तै यो बानी वा सामाजिक मान्यताले कहिलेकाहीँ व्यक्तिगत छनौटलाई अलि साँगुरो बनाइदिन सक्छ। जब समाजले नै एउटा बाटोलाई बढी महत्त्व दिन्छ नि, तब अरू विकल्पहरू आफै कमजोर देखिन थाल्छन् क्या। त्यसैले हो, यो बानीभित्र पनि बाध्यताको अलिअलि अंश लुकेको हुन सक्छ।
ए, त्यसो भए समग्रमा हेर्दा स्रोतहरूको निचोड के निस्क्यो त? रहर कि बाध्यता, कुन चाहिँ बढी हावी छ?
खै, स्रोतहरूलाई पुरै हेर्दा यो प्रश्नको त्यस्तो सजिलो सिधा उत्तर चाहिँ छैन। यो कि त यो कि त त्यो भन्ने खालको अवस्था नै होइन रहेछ। वास्तविकता के हो भने हरेक व्यक्तिको निर्णयमा रहर र बाध्यताका तत्त्वहरू हुन्छन्, तर तिनको मात्रा चाहिँ फरक फरक हुन्छ। कसैको लागि बाध्यता अलि बढी होला, कसैको लागि रहर। यो व्यक्तिको सामाजिक आर्थिक पृष्ठभूमि, उसको परिवारको अवस्था, पढाइ अनि उसको आफ्नो महत्वाकांक्षा के छ त्यसमा भर पर्ने कुरा हो।
बुझेँ। त्यसो भए अन्तमा भन्नुपर्दा स्रोतहरूले हामीलाई के देखाए भने यो +2 पछि नेपालीहरूको विदेश यात्रा भनेको एउटा निकै जटिल बहुआयामिक विषय रहेछ। यसमा व्यक्तिगत सपना र सामाजिक यथार्थ दुवै एकैसाथ जेलिएका छन्।
एकदम सही भन्नुभयो। यो कालो वा सेतो मात्र होइन, यो त खैरो क्षेत्र हो।
ल, अब यो छलफललाई बिट मार्दै गर्दा एउटा प्रश्न चाहिँ सोचनीय छ जस्तो लाग्यो। +2 सिद्ध्याउने बित्तिकै यसरी यति ठूलो सङ्ख्यामा युवाहरू बाहिरिँदै गर्दा यसले हाम्रो समाजको संरचना, हाम्रो शिक्षा प्रणालीको सान्दर्भिकता अनि देशले भविष्यमा गुमाउन सक्ने जुन सम्भावित प्रतिभा र अवसर छ त्यसबारे कस्ता गम्भीर प्रश्नहरू उठाइरहेको होला।
यसबारे सोच्नुपर्ने देखिन्छ।